समीर भट्ट र सौगात मल्लको धमाकेदार सिङ्गल सिङ्गल फाइट भएको फिल्म बलिदानको नयाँ अपडेट आइसकेको छ। साँच्चै नै बलिदानको क्लाइमेक्सका लागि सन्तोष सेनले कस्तो तयारी गरिरहेका छन् त? साँच्चै नै 42 फिटको जुन मूर्ति लिएर आएका छन् के का लागि लिएर आएका छन् त? साँच्चै नै कतिको धमाकेदार तयारी हुँदैछ? यो फिल्मले नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाउला? भिडियो लिएर हामी तपाईँहरूको सामने आइसकेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढोकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
साँच्चै नै सर, यो फिल्मको क्लाइमेक्सका लागि चाहिँ सन्तोष सेनले एकदमै ठुलो मूर्ति लिएर आएका छन् भारतबाट भन्ने हल्ला आइरहेको छ सर, के हो सर सत्य तथ्य कुरा यसो भनिदिनुहोस्।
होइन सर, मूर्ति लिएर आएको विषयमा त अब नेपालभरि नै प्रख्यात भइसकेको कुरा हो होइन। जस ठुलो मूर्ति 42 फिटको काली माताको मूर्ति ल्याएका छन् क्लाइमेक्स सिनको लागि भनेर, यो चाहिँ एकदमै सत्य कुरा हो सर। बब्बाल आगो भइरहेको छ सर।
अनि के छ त तपाईँसँग यसो भिडियो सिडियो केही छैन?
होइन, हामीसँग एउटा भिडियो छ होइन, विशेष गरी अन्तिम जुन क्लाइमेक्स सिनको सुटिङ गर्ने बेलामा चाहिँ समीर भट्टलाई पनि देखिएको छ। यो भिडियोमा चाहिँ समीर भट्ट सहितको टोलीले चाहिँ कस्तो किसिमको तयारी गरेका छन् यसको चाहिँ हामीसँग भिडियो छ। विशेष गरी कस्तो छ भने अन्तिम क्लाइमेक्सको चाहिँ तपाईँको सुटिङ चल्दैछ भनेर चाहिँ समीर भट्टले पनि आफ्नो पर्सनल फेसबुक पेजमा पनि लगभग लगभग क्लाइमेक्सको सुटिङको काम भइरहेको कुराहरू होइन चाहिँ अपडेट दिइरहेका थिए। तर यसै बिचमा एउटा भिडियो आएको छ के, बबाल भिडियो आएको छ है, म तपाईँलाई देखाउँछु, हेर्नुहोस् है कस्तो छ भिडियो।
देखाउनुहोस् सर, देखाउनुहोस्।
ल हेर्नुहोस् भिडियो, हेर्नुहोस् है कस्तो छ भिडियो। ल हेर्नुहोस्, पुरा पूजा आजा भइरहेको छ होइन।
पूजा आजा भइरहेछ, क्लाइमेक्सका लागि होला होइन?
हेर्नुहोस् यतापट्टि हेर्नुहोस् त, हेर्नुहोस् त समीर भट्ट पुरा ज्याकेट लगाएर, कालो ज्याकेट लगाएर होइन।
राइट, समीर भट्ट।
सन्तोष सेन हेर्नुहोस् है, तताई हेर्नुहोस् न, तताई काली माता, आमामामा कति ठुलो मूर्ति हेर्नु त।
अनि सन्तोष सेनलाई जाडो भएन कि के हो? तताइको डह्रो छ।
समीर भट्टलाई हेर्नुहोस् त, बिचमा पूजासुजा गरेका छन् काली माताको होइन।
ल त नि बब्बाल दिएका छन्। राइट, बलिदान
आमा बलिदान हेर्नुहोस् त, ऐट ऐट हेर्नुहोस् न यहाँ साइड साइडमा फुट्टी गुन्डाहरू पनि छन् होइन।
केही होला जस्तो छ है।
अनि समीर भट्ट चट्ट चस्मा लाएर चट्ट बसेका छन्। हेर्नुहोस् त काली माताको मूर्ति हेर्नुहोस् कति ठुलो छ, आमामामा हेर्नुहोस् त पुरा।
राइट, बब्बाल।
ल हेर्नुहोस् समीर भट्टले टिका लगाएका छन्।
राइट, टिका पनि लगाए अब
ल हेर्नुहोस् पुरा मुर्कुट्टाको माला हेर्नुहोस् त, आमामा काली माताको मूर्ति हेर्नुहोस् कस्तो भयानक छ।
खतरा होला जस्तो छ।
ए आमामामा ठेट डेन्जर छ त।
बबाले होला जस्तो छ
अनि ल हेर्नुहोस्
होइन? के हो सर यस्तो? अनि यो कटाइ कसको होला? यो फिल्ममा बोस भिलेनको हो?
यस्तो छ क्या सर। अब यो खास क्लाइमेक्स सिन भनिएको छ होइन। क्लाइमेक्स भनेको लास्टको सिन, लास्टमा पक्कै पनि बोसको मृत्यु हुन्छ, यो कुरा थाहा छ होला तपाईँलाई होइन। लास्ट बोस के हुन त अब पार्ट 2 पनि बनाउने हिसाबले बनाउने हो कि कस्तो हो त्यो त अब हेरेपछि थाहा होला होइन। तर अन्तिम गुन्डाको हत्याको लागि चाहिँ यो तयारी हो र कस्तो किसिमले हत्या हुन्छ त्यहाँ पनि फेरि केही सस्पेन्स पनि त राख्नु पऱ्यो। जसरी बाह्र गाउँमा चाहिँ अब बोस गुन्डा मरे पनि त्यहाँबाट सस्पेन्स थियो नि, खतरा सस्पेन्स थियो नि, त्यस्तै टाइपको क्लाइमेक्स सस्पेन्स एउटा केही क्रिएट गरेर बनाउनु खोजेको जस्तो लाग्छ मलाई होइन। र त्यसको लागि काली माताको ठुलो मूर्ति त्यहाँ देख्नुभयो तपाईँले, कस्तो भयानक मूर्ति छ, पुरै मुर्कुट्टाको माला लगाउनु भएको, रगतको धारा पुरा पिउन खोज्नु भएको, असुरको पुरै त्यो हुन्छ नि असुरलाई मारेको शरीरको अङ्गको माला लगाउनु भएको, आमामा रातो रातो जिब्रो यहाँ निकाल्नु भएको, आँखा रातो, भयानक 42 फिटको काली माताको मूर्ति। यस्तो त सर साउथ इन्डियन फिल्ममा मात्रै देख्न पाइन्थ्यो कि नेपाली फिल्ममा अहिलेसम्म तपाईँले यस्तो देख्नु भएको थियो?
हो के हो?
कुन फिल्ममा देखियो थियो नेपाली?
मैले त हिन्दी फिल्ममा पनि देखेको थिइनँ हौ यति साह्रो त, साउथ इन्डियामा चाहिँ देखिन्छ के।
साउथ इन्डियनमा देखिन्थ्यो क्या यस्तो। साउथ इन्डियन जवानमा देखिएको थियो होइन, सुरुवातमा एउटा देखाइएको थियो। त्यसै गरी तपाईँको चाहिँ केजिएफमा हेर्नुहोस्, लास्टमा काली माताको मूर्तिको अगाडि पुरा गरुडालाई चाहिँ बलि दिन्छन् रकी भाइले होइन। त्यसै गरी सलारमा हेर्नुहोस्, सलारमा पनि के छ तपाईँको पुरै प्रभासले हेर्नुहोस् त, पुरै जब अब छप्काइ सुरु गर्ने बेलामा सबभन्दा पहिला काली माताको अगाडि एकजनालाई पुरै खतरा तरिकाले त्रिशूल यस्तोमा गाडेर मारिदिन्छन् होइन। त्यसै गरी पुष्पामा हेर्नुहोस्, पुष्पामा पनि अन्तिममा के थियो, काली माताको मूर्तिको अगाडि सब बोस गुन्डाहरूलाई चाहिँ के गरेका थिए, छप्काउँछन् होइन।
छप्काउँछन्।
भनेपछि साउथ इन्डियन फिल्ममा प्रायः जसो काली माताको मूर्तिको अगाडि चाहिँ विशेष एक्सन मुभीहरूमा चाहिँ अन्तिम बोसलाई मार्ने बेलामा काली माताको मूर्तिको अगाडि चाहिँ हलाल गरेको देखिन्छ। अब कस्तो भने काली माता चाहिँ असुरहरूको चाहिँ वध गर्नको लागि हुन्छ नि विशेष अवतार हो नि त दुर्गा देवीको होइन। भनेपछि जति पनि असुरहरू चाहिँ को चाहिँ एउटा साम्राज्यको चाहिँ एउटा अत्याचारको सीमा नाग्छ नि, त्यसपछि एउटा योद्धा जन्मिन्छ के, त्यो योद्धालाई कसले शक्ति दिन्छ? काली माताले शक्ति दिन्छ।
काली माताले।
त्यसपछि काली माताको शक्ति पाएर त्यो शक्तिशाली आतताईलाई चाहिँ त्यो योद्धाले के गर्छ, मारिदिन्छ। भनेपछि यसमा पनि पक्कै त्यही होला होइन। अब यता समीर भट्टको परिवारको शोषण होला, समीर भट्टको स्वयंको शोषण होला, उनको होइन गर्लफ्रेन्डलाई मारिदिने अथवा केही होला नि, अथवा उनको समाजको उनको एउटा कम्युनिटीको शोषण, विशेष गरी यहाँ चाहिँ अलिकति कस्तो छ भने यो तपाईँको एउटा समाजभित्र चाहिँ होइन मिलेर बसेका मान्छेहरूलाई चाहिँ होइन विभिन्न धर्म जातको नाममा चाहिँ विभाजन गर्ने अनि अत्याचार गर्ने होइन, तिनीहरूलाई चाहिँ डिभाइड एन्ड रुल होइन, शोषण गर्ने यस्तो टाइपको देखाइएको छ जस्तो लाग्छ मलाई। त्यो टिजरहरू पनि त्यो फर्स्ट हामीले हेरेको थियौँ नि सुरुको टिजर, त्यो अनुसार एनालाइसिस गर्दाखेरि होइन। अनि अत्याचारको सीमा नागेपछि चाहिँ एउटा योद्धाको जन्म हुन्छ, समीर भट्ट हुन् ती योद्धा चाहिँ, र उनले लास्टमा कसरी मार्छन् त, हो त्यही सिन नै क्लाइमेक्स सिन हो। त्यसको लागि चाहिँ अब यहाँ चाहिँ यो काम भइरहेको। र तपाईँले सोधेको प्रश्न अब को होला त बोस, यहाँनिर चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। अब यहाँनिर बोस कतिपयले भनेका छन् अर्पण थापा मेन बोस हुन्, किनभने अर्पण थापाको पनि अलिकति त्यस्तै त्यस्तै बोस गुन्डा गुन्डा टाइपको लुक्स एउटा हामीले देखिएको थियो पहिला होइन, सुटिङको क्रमको एउटा चाहिँ फोटो।
अलि बोसै भन्न चाहिँ अलिक सुहाउँदैन क्या तिनीलाई फेरि।
तर अर्पण थापा बोस भन्दा पनि मलाई जहाँसम्म लाग्छ होइन, योभन्दा अगाडि चाहिँ अब यता चाहिँ उसको सौगात मल्लको इन्टरभ्यू पनि आएको थियो नि त्यो हिसाबले हेर्दाखेरि चाहिँ यसमा पक्कै पनि बोस चाहिँ सौगात मल्ल हुन्छन् जस्तो लाग्छ मलाई, मेन बोस के।
हो, मेन बोस सौगात मल्ल होलान् कि।
किनभने सौगात मल्ललाई बोसमा यस्तो डेन्जर देखिन्छ, यस्तो डेन्जर देखिन्छ कि बवाल देखिन्छ कि जब सौगात मल्ल भिलेनमा उत्रिन्छन् नि त्यसपछि उनले त
बब्बाल गर्छन्, हिरोमा भन्दा बबाल भिलेनमा बबाल गर्छन् कि उनीहरू।
हिरोभन्दा मेन भिलेन हुनुपर्ने व्यक्ति हो क्या, उनलाई खालि हिरो बनाइदिन्छन् मान्छेहरूले। भिलेन हुनुपर्ने, ग्याङ्स्टर हुनुको लुक्समा चाहिँ त्यस्तो खालकोमा आउने व्यक्ति हुनु नि, जसरी विजय सेतुपति छन् नि साउथ इन्डियामा, त्यस्तै टाइपको कलाकार हुनु नि, एकदम खतरा चाहिँ दमदार अभिनय गर्ने होइन। भनेपछि यसमा मेन भिलेन चाहिँ मलाई जहाँसम्म लाग्छ अब सौगात मल्ल नै हुन्। र सौगात मल्ल र समीर भट्टको जसरी हामीले पहिला बाह्र गाउँमा हेर्न चाहेको तर नपाएको कुरा थियो नि, समीर भट्ट र बोस गुन्डा कनिज कोइरालाको टी सर्ट खोलेको होइन, पुरा सिक्स प्याक देखाएको होइन, बुक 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 फाइट थियो नि, त्यस्तो टाइपको फाइट यसमा चाहिँ सौगात मल्ल र समीर भट्टको देख्न पाइन्छ कि भन्ने चाहिँ मैले पक्का पक्की लगभग सम्भावना देखेको छु। पुरा लास्टमा होइन टी सर्ट खोलेर पुरा चिल्लो बडी देखाएर होइन, पसिनै पसिना राउसे फौसो रगतामे शरीर दिएर बुक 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 फाइट भयो भने त आमामा सिटी ताली त यस्तो बज्ने वाला छ। काली माताको अगाडि गुन्डालाई छप्प छप्काएपछि त आमामा उठेर कसले बजाउन सिटी, कसले हान्दैन ताली, हो त्यो किसिमको बबाल तयारी भइरहेको छ।
बबाल बबाल।
त्यो हिसाबले चाहिँ आगो बाल्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो। अनि के सर, यो काली माताको जुन मूर्ति छ नि, यसको बारेमा पनि अलिकति विवाद आइरहेको छ नि, यो मूर्ति नेपालमै पाइन्थ्यो किन भारतबाट मगाइएको भन्ने आदि इत्यादि कुराहरू पनि आइरहेको छ सामाजिक सञ्जालमा, के हो त कुरा यसो भनिदिनुहोस् न।
यस्तो हो कि सर, अब मूर्ति नेपालमा नपाउने भन्न मिल्दैन, पाइन्छ, तर जस्तो खोजिएको छ नि त्यस्तो पाइँदैन नि त। त्यो समस्या त्यो हो नि त खास। नेपालमा पनि कालीगढहरू छन्, नभएका होइन, तर सन्तोष सेनले चाहिँ सुरुमा नेपालमै खोजेका हुन् रे, त्यो हामीले पनि लगभग सुन्नमा आएको है। तर अब नेपालमा भने जस्तो नपाएको भएर उनले भारतबाट मगाएका हुन्। अनि अर्को कुरा कस्तो भने कस्टको एनालाइसिस पनि त हुन्छ नि, सस्तो जता पर्छ त्यतिबाट ल्याउँदै हो नि होइन। जस्तै तपाईँले कुनै एउटा रेस्टुरेन्ट खोल्ने भयो भने त्यहाँ रेस्टुरेन्टको किचनभित्र चाहिने मेटेरियलहरू तपाईँले पोखरा काठमाडौँमा किन्नुभन्दा दिल्लीबाट अथवा इन्डियाबाट मगायो भने चाहिँ तपाईँलाई सस्तो पर्छ नि त, अनि तपाईँले त्यतैबाट मगाउनुहुन्छ भनेपछि त्यही त हो नि, सस्तो र राम्रो क्वालिटीको पाइयो भने मगाएका होलान्। अब हरेक हिसाबले हामी नेपालीले सबै चिज गर्छौँ भन्ने त हुँदैन नि त। क्यामेरा पनि हाम्रो नेपालकै क्यामेरा युज गर्छु भनेर हुन्छ त नि, विदेशबाटै ल्याउनु पऱ्यो क्यामेरा होइन। हरेक प्रविधिहरू त कस्तो मेटेरियलहरू त बाहिरबाट ल्याउनै पर्छ क्या। नेपाल हामी आफैमा सबै चिजले चाहिँ सक्षम छँदै छैनौँ कि, सियो नि बन्दैन।
अब हाम्रो देशमा त सियो पनि बन्दैन होइन।
अनि तपाईँको यहाँ अब हरेक चिज यहीँबाट उपलब्ध हुनुपर्छ भन्ने चाहिँ छैन नि त। तर सकेसम्म प्रयास चाहिँ आफ्नै देशको र मेटेरियलहरू होइन, रिसोर्सेसहरूलाई युज गर्ने प्रयास गर्नुपर्छ, त्यो चाहिँ हो। तर जहाँसम्म लाग्छ त्यो चाहिँ काली माताको मूर्ति चाहिँ अब यता त्यो हिसाबको 42 फिटको होइन, त्यो हिसाबको चाहिँ मूर्ति अलिकति नपाइने भएको भएर चाहिँ उनले भारतबाट ल्याएका होलान् जस्तो लाग्छ मलाई होइन। र यसमा खासै त्यस्तो विवाद गर्नुपर्ने कुरा जस्तो लाग्दैन। तर एउटा कुरा के हो भने नि, समीर भट्टले जुन खोँडा लेखन् नि, खोँडा के तपाईँले देख्नुहुन्थ्यो नि फोटोमा, यत्रो लामो खोँडा के हो, त्यो खोँडाले यस्तो डेन्जर छप्काइहाल्नेवाला छन् काली माताको मूर्तिको अगाडि असुर रूपी राक्षसहरूको गुन्डाहरूको वध गर्नेवाला छन्। र कटाइ पनि यस्तो छ कि थ्रिलिङ एक्सन हुने देखिएको छ, ब्लडी एक्सन के। यसो हेर्दाखेरि त 18 वर्षभन्दा मुनिकाले हेर्न मिल्दैन कि जस्तो लागिरहेछ होइन। तर पनि बबाल हो, बबाल हो। नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ क्रान्ति हुँदैछ पक्का पक्की पनि। एक्सन फिल्म त बनिरहेकै हो पहिलादेखि, तर यस्तो खालको एक्सन फिल्म अहिलेसम्म बनेको थिएन भनेर भन्न सक्ने अवस्था चाहिँ लगभग लगभग होला जस्तो चाहिँ लागिरहेको छ सर मलाई।
सही हो, सही। अनि के सर, अब यो फिल्मको लगभग छायाङ्कनको काम अन्तिम चरणमा आइसकेको छ नि त, अब टिजर कहिले सार्वजनिक होला त? सबैजनाले यहाँ टिजरको प्रतीक्षा गरेर बसेका छन्।
यस्तो छ कि सर, अब सन्तोष सेनले पनि टिजरको बारेमा त अपडेट दिएका हुन् होइन। यस्तो त्यो एउटा दाउरा बोकेको यस्तो भिडियो एउटा सेयर गरेको थियो नि, दाउरा बोकेर यस्तो यस्तो भाग्दै चाहिँ के प्रतीक्षा गरिरहनु भएको छ, टिजर कुर्नु भएको छ होइन, आउँदैछ चाँडै भनेर पुरा उनी भाग्दै थिए होइन। भनेपछि चाँडै आउँदैछ टिजर भन्ने कुराको अपडेट चाहिँ सन्तोष सेनले पनि दिएका छन्। यसको टिजर चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, लगभग अबको 10-15 दिनभित्रमा आइपुग्छ कि जस्तो चाहिँ मलाई लाग्छ होइन, किनभने अब सन्तोष सेनको अनुसार पनि अनि प्लस अब काम पनि लगभग अन्तिम समयको हुँदैछ होइन। अब हप्ता दिनमा त लगभग सकिन्छ होला, त्यसपछि यसको टिजर आउँछ, एक हप्ता जति यताउता गरेर चाहिँ टिजर ल्याउँछन् कि भन्ने सम्भावना देखेको छु। तर एउटा भनाइ चाहिँ मेरो के हो भने बरु ढिलो आओस् होइन, अझै एक हप्ता दुई हप्ता लाए पनि बरु माघको अन्तिमतिर आओस्, केही फरक परेन, तर कडा आउनुपर्छ है। ढिलो आए पनि केही फरक पर्दैन, तर कडा आउनुपर्छ, यस्तो आउनुपर्छ कि यस्तो आउनुपर्छ कि पुरै ब्लास्ट गर्नुपर्छ। किनभने अहिलेको समयमा अबको इतिहास रच्न सक्ने सम्भावना देखेको फिल्म भनेको, सबैको एउटा आश बोकेको फिल्म भनेको कुन हो भन्दा बलिदान फिल्म हो सर।
नयाँ वर्षमा रिलिज हुने सम्भावना चाहिँ कति छ त?
यस्तो छ कि सर, पिताम्बर फिल्मसँग भिडन्त हुन सक्ने सम्भावना त मैले कम देखेको छु, किनभने पिताम्बर फिल्मको अपडेट होइन, यसको चाहिँ पोस्टरहरूको बारेमा पनि सन्तोष सेनले पनि सेयर गरेका थिए होइन, पिताम्बरको पोस्टरहरू भनेपछि पक्कै पनि सन्तोष सेनले पनि सेयर गरेका छन् भनेपछि पक्कै पनि प्रदीप खड्का अनि पिताम्बर फिल्मको चाहिँ टिमसँग सन्तोष सेनको पनि केही सहकार्य भएर कुराकानी भएर चाहिँ अब बलिदान फिल्म वैशाखको सुरुमा नआउने भएकै भएर चाहिँ पिताम्बरको टिमले पनि लगभग चैतको 29 गते त्यो यो फिल्म ल्याएको होला जस्तो चाहिँ मलाई लाग्छ कि, किनभने बलिदान फिल्मसँग भिडाउन आउँछन् जस्तो लाग्दैन मलाई अहिले फिल्महरू, किनभने सबैलाई थाहा छ बलिदान फिल्मसँग भिड्न आउनु भनेको मौरीको पोलोमा सिधै हात हाल्नु जस्तो हो कि सर, बारुलाको पोलोमा सिधै हात हाल्नु जस्तो हो कि, के हुन्छ हात हाल्यो भने गयो त हो भनेपछि त्यही भएर यति बेला बलिदानसँग भिडन्त गर्न आउने सम्भावना चाहिँ मैले अन्य चलचित्रको देखेको छैन।
खरानी हुन्छ, खरानी।
गरे भने गाह्रो हुन्छ फेरि अन्य चलचित्रलाई, किनभने बलिदान भनेको अहिलेको मोस्ट बिग हाइप मुभी हो। र सायद जहाँसम्म लाग्छ मलाई लाग्छ यता पिताम्बर चलचित्र अनि राय समालको चलचित्र नरसिंह अवतार अनि त्यसै गरी विपिन कार्कीको चलचित्र कर्मासँग भिडन्त हुन सक्ने सम्भावना एकदमै मैले न्यून देखेको छु। बलिदान चलचित्र जहाँसम्म मलाई लाग्छ वैशाखमा आयो भने वैशाखको अन्तिमतिर आउला अथवा जेठ असारतिर आउला, यो सम्भावना रहेको छ।
के छ दसैँमा आउँछ कि आउँदैन?
दसैँमा त आउँदैन, दसैँमा आउँदैन पनि र आउनु पनि हुँदैन, किनभने दसैँमा त धेरै फिल्महरू छन् सर, बाह्र गाउँ 2 पनि दसैँमा आउने भन्ने कुरा छ।
किन
मेरो अनुमानमा भन्ने हो भने यो चलचित्र वैशाखको अन्तिम अथवा जेठमा आउन सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु सर।
फेरि जेठमा आयो भने त फेरि अनमोल केसीसँग भिडन्त हुन्छ नि त, फेरि
हो फेरि त्यहाँनिर फेरि अलिकति समस्या पर्छ कि भन्ने कुरा हो। फेरि अनमोल केसीसँग भिडन्त भयो भने अब फेरि जेरी एन्ड टपलाई समस्या पर्ने हो कि अथवा बलिदानलाई नै समस्या पर्ने हो कि, किनभने जेरी एन्ड टप पनि त्यस्तै बिग हाइप मुभी छ होइन।
बलिदानले नै समस्या पर्न सक्छ नि त।
अब यदि इतिहास रच्ने हो भने, यदि पूर्णबहादुरको सारङ्गीको इतिहासलाई ब्रेक गर्ने हो भने चाहिँ बलिदान फिल्म चाहिँ सोलो रिलिज हुनुपर्छ।
हो, सोलो रिलिज भयो भने बब्बाल हुन्छ।
बल्ल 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 चाहिँ इतिहास रच्न सक्छ, नत्र भने भिडन्त पऱ्यो भने फेरि जति कमाउनु पर्यो त्यति कमाउन नसक्न सक्छ बलिदान फिल्मले पनि। त्यो भएर चाहिँ सकेसम्म मेरो विचार चाहिँ के भने भिडन्त नहोस्, बलिदान चलचित्रको सोलो रिलिज टाइम पाओस् र इतिहास रचोस्, यो चाहिँ मेरो शुभकामना रहेको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ बलिदान फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ, तपाईँहरू चाहिँ कस्तो लाग्यो त बलिदानको नयाँ अपडेट, क्लाइमेक्स सिन कस्तो होला, कटाइ कस्तो होला, तपाईँलाई के लाग्छ? त्यसै गरी बोस को होला, यो चलचित्रको मेन भिलेन बोस को होला, त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तो फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.